साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आऊँ। प्रस्तोता मधुसुदन घिमिरेको साथमा हरेक हप्ताको बिहिबार राति बीबीसी नेपाली सेवापछि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। धरती फुट्यो आकाश झर्यो सुन्न नपरोस्, धरती फुट्यो आकाश झर्यो सुन्न नपरोस्, र पागल प्रेमी जिउँदै मर्यो सुन्न नपरोस्। धरती फुट्यो आकाश झर्यो सुन्न नपरोस्, र पागल प्रेमी जिउँदै मर्यो सुन्न नपरोस्। पर्खाइकै पीडामा विक्षिप्त भई जिउला, पर्खाइकै पीडामा विक्षिप्त भई जिउला, तिम्रो शिरमा सिन्दुर पर्यो सुन्न नपरोस्। मुगुरारा स्थायी ठेगाना भई हाल मलेसिया रहँदै आउनुभएका स्रष्टा अनुराग बम छेत्रीको यसै मुक्तक वाचन सँगसँगै कार्यक्रम मुक्तक आयामको आजको यो श्रृङ्खलामा यहाँहरू सम्पूर्ण श्रोताहरूलाई हार्दिक सुस्वागतम गर्न चाहन्छु। सदा चाहिँ म उपस्थित भएको छु मधुसुदन घिमिरे। मुक्तक स्रष्टा अनुराग बम छेत्रीको यो मुक्तकबाट हामीले कार्यक्रमको उठान गरिसकेका छौँ। अबको करिब 10 बजेसम्म यहाँहरूसँग म रहनेछु। यहाँहरूले नै हाम्रो फेसबुक पेजमा पठाउनुभएका मुक्तकहरूलाई वाचन गर्दै साथमा सुमधुर साङ्गीतिक आवाजहरूलाई पनि मैले जोड्दै जानेछु। कार्यक्रम मुक्तक आयाम यहाँहरूले सुन्दै हुनुहुन्छ हामीलाई प्रत्यक्ष तीनवटा रेडियोबाट, कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज र बझाङको साइपाल एफएम 100.6 मेगाहर्जको फ्रिक्वेन्सीबाट हाम्रो फेसबुक पेज मुक्तक आयामको लाइभ स्ट्रिमिङबाट यति बेला हामीलाई लाइभ सुन्दै हुनुहुन्छ धेरै श्रोताहरूले र व्यक्तिगत मेरो प्रोफाइलबाट पनि यहाँहरूले लाइभ सुन्न सक्नुहुन्छ। कार्यक्रम मुक्तक आयाममा हामी विशेष गरी साहित्यको मुक्तक विषयमै केन्द्रित रहन्छौँ र मुक्तकको उत्थान, प्रवर्धन र विकासका लागि समर्पित मुक्तक आयाम एउटा मुक्तक विशेष रेडियो कार्यक्रम हो। यहाँहरूलाई थाहा नै छ, हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म हामी यहाँहरूको रेडियो सेटमा आउने गर्दछौँ। कार्यक्रमलाई यहाँहरूले युट्युबबाट पनि सुन्न सक्नुहुन्छ। युट्युबमा मुक्तक आयाम भनेर यहाँहरूले सर्च गर्नुभयो भने हामीलाई युट्युबमा भेट्न सकिन्छ। हाम्रो फेसबुक पेज मुक्तक आयाम MUKTAK space AAYAM यो पेजमा यहाँहरू जोडिन सक्नुहुन्छ र आफूले सृजना गरेका मुक्तकहरूलाई पनि हामी समक्ष यहाँहरूले पठाउन सक्नुहुन्छ र कार्यक्रम मार्फत हामीले ती तमाम मुक्तकहरूलाई वाचन गर्नेछौँ। कार्यक्रमबारे यो छोटो जानकारी मैले दिइसकेको छु। आज पनि हामीसँग धेरैभन्दा धेरै मुक्तकहरू रहेका छन् र एकदमै अत्यन्त मिठा साङ्गीतिक गजलहरू र सुगम सङ्गीतहरू पनि मसँग रहेको छ। ती सबै कुराहरूलाई बिस्तारै बिस्तारै हामी अगाडि लग्दै जानेछौँ। सुरुवातमा कार्यक्रमको उठान गर्न चाहन्छु यो साङ्गीतिक आवाजबाट। मुक्तक आयाम सँगै रहनुहोला, म फेरि उपस्थित हुनेछु।
आँखाले नि बोल्दो रहेछ बल्ल आज थाहा भयो, आँखाले नि बोल्दो रहेछ बल्ल आज थाहा भयो, मनका कुरा खोल्दो रहेछ बल्ल आज थाहा भयो। आँखाले नि बोल्दो रहेछ बल्ल आज थाहा भयो, मनका कुरा खोल्दो रहेछ बल्ल आज थाहा भयो। विश्वासमाथि प्रहार हुन्छ जब आफ्नै मुटुबाट, विश्वासमाथि प्रहार हुन्छ जब आफ्नै मुटुबाट, मायाले नि पोल्दो रहेछ बल्ल आज थाहा भयो। खैरहनी 11 चितवन ठेगाना हुने स्रष्टा उपेन्द्र ढुङ्गानाको यो मुक्तक मैले वाचन गरेँ कार्यक्रम मुक्तक आयाममा। कार्यक्रम मुक्तक आयाम यहाँहरूले हामीलाई सुन्न सक्नुहुन्छ रेडियो मायादेवी 106.1 मेगाहर्ज कपिलवस्तुमा, रेडियो परिवर्तन 92 मेगाहर्ज बागलुङमा, साथै साइपाल एफएम 100.6 मेगाहर्ज बझाङबाट हामीलाई सुन्न सकिनेछ। र फेसबुक लाइभ तपाईँहरू हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ यति बेला हाम्रो फेसबुक पेज मुक्तक आयाम यहाँहरूले फेसबुकमा सर्च गर्न सक्नुहुन्छ, मुक्तक आयाम, त्यो पेजमा पनि जोडिन सक्नुहुन्छ। यति बेला तपाईँहरूले कमेन्टमा पनि हामीलाई मुक्तक कमेन्ट गर्न सक्नुहुन्छ। मैले अर्को श्रृङ्खलामा ती मुक्तकहरूलाई जोड्दै जानेछु। कार्यक्रम मुक्तक आयाममा म मधुसुदन घिमिरे छु। अबको क्रममा अर्को मुक्तक जोड्न चाहन्छु। हाम्रो फेसबुक पेजमा प्राप्त भएका मुक्तकहरूलाई मैले उठान गरिरहेको छु यति बेला। फुलसँगै डाली पनि भाँच्न मन लाग्छ, फुलसँगै डाली पनि भाँच्न मन लाग्छ, जवानी तिम्रो लागि साँच्न मन लाग्छ। फुलसँगै डाली पनि भाँच्न मन लाग्छ, जवानी तिम्रो लागि साँच्न मन लाग्छ। मेरो यो जिन्दगीमा को को आए आए, मेरो यो जिन्दगीमा को को आए आए, अब तिम्रै लागि मात्र बाँच्न मन लाग्छ, अब तिम्रै लागि मात्र बाँच्न मन लाग्छ। बझाङ स्थायी ठेगाना हुने स्रष्टा जगत थापा बाबुको यो मुक्तक मैले वाचन गरेँ। हाल उहाँ इन्डियामा रहँदै आउनुभएको छ। हाम्रो फेसबुक पेजको इनबक्समा उहाँले यो मुक्तक हामीलाई सम्प्रेषण गर्नुभएको थियो। धन्यवाद दिन चाहन्छु जगत थापा बाबुजीलाई यो मुक्तकका लागि। आगामी दिनहरूमा पनि हामीलाई मुक्तक सम्प्रेषण गर्नुहोला, अझै राम्रा मुक्तकहरू लेख्नुहोला। कार्यक्रमबाट यहाँलाई हार्दिक शुभकामना पनि छ। कार्यक्रम मुक्तक आयाममा यहाँहरूले पनि हामीलाई मुक्तक पठाउन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज मुक्तक आयाम फेसबुकमा सर्च गर्न सक्नुहुन्छ। यो कार्यक्रम सकिसके पछाडि युट्युबमा पनि मुक्तक आयाम भनेर यहाँहरूले हेर्न सक्नुहुन्छ। साथै आफ्नै आवाजमा मुक्तक यहाँहरूले वाचन गर्न चाहनुहुन्छ भने पनि हामीलाई आफ्नै आवाजमा मुक्तक रेकर्ड गराउन सक्नुहुन्छ। त्यसका लागि तपाईँहरूको फोनको भोइस रेकर्डर एप युज गर्न सक्नुहुन्छ। भोइस रेकर्डर एपबाट मुक्तक रेकर्ड गर्नुहोस् र त्यो मुक्तकलाई हाम्रो फेसबुक पेजमा पठाउन सक्नुहुन्छ। र भोइस रेकर्डर एप यदि यहाँहरूको फोनमा छैन भने डाइरेक्टली हामीलाई मेसेन्जरबाट पनि भोइस रेकर्ड गरेर आफ्ना मुक्तकहरू यहाँहरूले कार्यक्रमका लागि छोड्न सक्नुहुनेछ। यो जानकारी दिएँ। हामीलाई धेरै श्रोताहरूले आफ्नै आवाजमा मुक्तक कसरी पठाउने भनेर सोध्नुभएको थियो र आजको श्रृङ्खलामा चाहिँ भोइस क्लिपमा पठाइएका मुक्तकहरू मसँग छैन। आज साथीहरूले लिखित रूपमा नै मुक्तक पठाउनु भएको छ र तिनै मुक्तकहरूलाई म वाचन गरिरहेको छु। अबको क्रममा मुक्तक आयाममा म अर्को मुक्तक यहाँ जोड्न चाहन्छु। कानुन बनाउनेले भ्रष्टाचार गर्दा सुरक्षा कसले देला? कानुन बनाउनेले भ्रष्टाचार गर्दा सुरक्षा कसले देला? छोरो आमामाथि दुर्व्यवहार गर्दा सुरक्षा कसले देला? कानुन बनाउनेले भ्रष्टाचार गर्दा सुरक्षा कसले देला? छोरो आमामाथि दुर्व्यवहार गर्दा सुरक्षा कसले देला? सलाम छ सुरक्षा निकायले के हेर्दैछ भन्नेलाई, सलाम छ सुरक्षा निकायलाई के हेर्दैछ भन्नेलाई, बाउ आफ्नै छोरीलाई बलात्कार गर्दा सुरक्षा कसले देला? थलारा गाउँपालिका 2 बझाङ ठेगाना हुनुभएका स्रष्टा वीरेन्द्र सायरको यो मुक्तक मैले यहाँ कार्यक्रममा जोडेँ। उहाँ हाल काठमाडौँ रहँदै आउनुभएको छ। उहाँको यो मुक्तक थियो। यो मुक्तकमा अलि मुक्तक का लाइनहरू, हरफहरू चाहिँ थोरै लामो भएका छन्। यसलाई वाचन गर्दा पनि थोरै कठिनाई देखियो। यो मुक्तक लेख्ने बेलामा चाहिँ अलि छोटो लाइनहरू प्रयोग गर्नुभयो भने अत्यन्त सुन्दर हुन्छ, वाचनमा पनि साथै भावमा पनि। यो पनि मैले जानकारी दिएँ। आगामी दिनहरूमा पनि हामीलाई मुक्तक पठाउँदै गर्नुहोला। वीरेन्द्र सायरजीलाई धन्यवाद दिन चाहन्छु। अबको क्रममा कार्यक्रम मुक्तक आयाममा अर्को मुक्तक यहाँनिर म जोड्न चाहन्छु। अझै उस्तै सोच्ने गर्छन् भर टुटेकाहरू, अझै उस्तै सोच्ने गर्छन् भर टुटेकाहरू, पछि हट्दैनन् कहिल्यै अक्सर टुटेकाहरू। अझै उस्तै सोच्ने गर्छन् भर टुटेकाहरू, पछि कहिल्यै हट्दैनन् अक्सर टुटेकाहरू। मनका अति सफा हुन्छन् दयालु हुन्छन्, मनका अति सफा हुन्छन् दयालु हुन्छन्, अरूका नि पीडा बुझ्छन् हर टुटेकाहरू, अरूको नि पीडा बुझ्छन् हर टुटेकाहरू। चौकुने सुर्खेत ठेगाना हुने स्रष्टा एलेक्स जोशीको यो मुक्तक मैले वाचन गरेँ। अत्यन्त राम्रो मुक्तक थियो यो। हाल बाँसगढी बर्दियामा एलेक्स जोशी रहँदै आउनुभएको छ। कार्यक्रम मुक्तक आयाममा यहाँहरूले पनि हामीलाई मुक्तक पठाउन सक्नुहुन्छ। फेसबुकबाट धेरै श्रोताहरूले कमेन्ट गर्नुभएको छ र तपाईँहरूले कमेन्टमा मुक्तक पनि पठाउन सक्नुहुन्छ। म अर्को श्रृङ्खलामा वाचन गर्नेछु। म मधुसुदन घिमिरे छु। मुक्तक आयामको साथमा हुनुहुन्छ यहाँहरू। हामीलाई तीनवटा रेडियोबाट यति बेला प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। यहाँहरूले अनलाइनबाट पनि सुन्न सकिन्छ। हाम्रो पात्रको मोबाइल एप्लिकेसनबाट रेडियो सर्च गरेर पनि सुन्न यहाँहरूले सक्नुहुन्छ। कार्यक्रम युट्युबमा पनि उपलब्ध छ। युट्युबमा पनि यहाँहरूले मुक्तक आयाम सर्च गरेर सुन्न सक्नुहुनेछ। यति बेलाको क्रममा एउटा सुमधुर साङ्गीतिक आवाज जोड्ने समय भइसकेको छ। यो साङ्गीतिक आवाज हामीलाई अनवर अलीजीले यो गजल उहाँले रोज्नुभएको थियो। झापाका स्रष्टा अनवर अलीजीको रोजाइमा रहेको यो साङ्गीतिक गजल यहाँ सुनाउन चाहन्छु। यहाँहरूले पनि आफूलाई मनपर्ने गजलहरू, सुगम सङ्गीतहरू यहाँहरूले रोज्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेजमा इनबक्स गर्नुहोला त्यसका लागि, र तपाईँहरूकै रोजाइमा रहेका गीतहरू म कार्यक्रममा बजाउनेछु। अहिलेको लागि यो साङ्गीतिक आवाज कार्यक्रम मुक्तक बिम्बमा म फेरि उपस्थित हुनेछु। हर्षका थोरै आँसु झारी अर्कैसँग गई, हर्षका थोरै आँसु झारी अर्कैसँग गई, शून्य पारेर मनको चौतारी अर्कैसँग गई। हर्षका थोरै आँसु झारी अर्कैसँग गई, शून्य पारी मनको चौतारी अर्कैसँग गई। जिन्दगीभर साथ दिन्छु भन्थिन् भन्न त, जिन्दगीभर साथ दिन्छु भन्थिन् भन्न त, म सोझोलाई मक्खै पारी अर्कैसँग गई, म सोझोलाई मक्खै पारी अर्कैसँग गई। काठमाडौँका स्रष्टा गोविन्द लामाको यो मुक्तक मैले वाचन गरेँ। कार्यक्रम मुक्तक आयाममा गोविन्द लामाजीलाई धन्यवाद दिन चाहन्छु। यो मिठो मुक्तक थियो। यहाँहरूले सुन्दै हुनुहुन्छ कार्यक्रम हामीलाई तीनवटा रेडियोबाट यति बेला प्रत्यक्ष रूपमा कपिलवस्तुको रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, त्यसै गरी बझाङको साइपाल एफएम 100.6 मेगाहर्जको फ्रिक्वेन्सीबाट हामीलाई फेसबुक लाइभ तपाईँहरूले सुन्दै हुनुहुन्छ। यति बेला हाम्रो फेसबुक पेज मुक्तक आयाम, यहाँबाट हामी लाइभ यति बेला गइरहेका छौँ र केही कमेन्टहरू पनि आएका छन्। तपाईँहरूले कमेन्टमा मुक्तक हामीलाई पठाउन सक्नुहुन्छ। अर्को श्रृङ्खलामा म मुक्तक जोड्नेछु। कार्यक्रममा म मधुसुदन घिमिरे छु। यहाँहरूले नै पठाउनुभएका मुक्तकहरूलाई वाचन गर्छौँ। कहिले हामी विभिन्न स्रष्टाहरूसँग कुराकानी गर्छौँ, कहिले हामी विभिन्न मुक्तक कृतिहरूलाई पनि वाचन गर्छौँ र कहिले यहाँहरूले नै पठाउनुभएका मुक्तकहरूलाई कार्यक्रम मार्फत वाचन गर्दै आइरहेका छौँ। अर्को एउटा मुक्तक म अबको क्रममा यहाँनिर उठाउन चाहन्छु। मनमा एक्कासी कस्तो रहर बन्यो, मनमा एक्कासी कस्तो रहर बन्यो, थोरै हौसला थोरै डर बन्यो। मनमा एक्कासी कस्तो रहर बन्यो, थोरै हौसला थोरै डर बन्यो, मासिक 10,000 तलब खाने साथीको। मनमा एक्कासी कस्तो रहर बन्यो, थोरै हौसला थोरै डर बन्यो, मासिक 10,000 तलब खाने साथीको। सहरमा करोडौंको खै कसरी घर बन्यो, सहरमा करोडौंको खै कसरी घर बन्यो। निर्मल खड्का निर्जलको यो मैले मुक्तक वाचन गरेँ। भूमि गाउँपालिका 8 रुकुम उहाँको ठेगाना रहेको छ। एकदमै समय सान्दर्भिक यो मुक्तक थियो निर्मल खड्का निर्जलको। कार्यक्रम मुक्तक आयामको साथमा हुनुहुन्छ यहाँहरूले हामीलाई सुनेर साथ दिइरहनु भएको छ। फेसबुकबाट पनि लाइभ हेर्दै हुनुहुन्छ, युट्युबमा सुन्नुहुन्छ यहाँहरूले, रेडियोबाट प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ यति बेला। र आज भने हामीले कार्यक्रमलाई वाचन विशेष बनाइरहेका छौँ, मुक्तकहरू वाचन गरिरहेका छौँ। हाम्रो फेसबुक पेज मुक्तक आयाममा यहाँहरूले मुक्तक पठाउन सक्नुहुन्छ। MUKTAK space AAYAM यो ठेगाना हाम्रो रहेको छ। अर्को मुक्तक अबको क्रममा। सहनु थियो त पीर किन माया गरिस्, सहनु थियो त पीर किन माया गरिस्, टाँसेर मनमा तस्बिर किन माया गरिस्, मलाई यति कुरा भन्दे त आज ए मन, मलाई यति कुरा भन्दे त आज ए मन, नपाउनेलाई आखिर किन माया गरिस्, नपाउनेलाई आखिर किन माया गरिस्। अनमोल शर्माको यो मुक्तक मैले वाचन गरेँ। उहाँको ठेगाना सुर्खेत रहेको छ। अनमोल शर्माको यो मुक्तक थियो, भर्खरै मैले वाचन गरेँ, सुर्खेतका स्रष्टा। यति बेला हामीलाई अनवर अलीजीको मुक्तक प्राप्त भएको छ। मेरो हातमा रहेको छ उहाँको मुक्तक। झापाबाट हामीलाई सम्प्रेषण गर्नुभएको छ। धेरै पछाडि उहाँको मुक्तक मैले वाचन गर्ने मौका पाएँ। उहाँको मुक्तक यस प्रकार रहेको छ। आफ्नो कर्तव्य सम्झिनु हरपल कहिल्यै नभुल्नु, आफ्नो कर्तव्य सम्झिनु हरपल कहिल्यै नभुल्नु, एक दिन अवश्य मिल्नेछ फल कहिल्यै नभुल्नु। आफ्नो कर्तव्य सम्झिनु हरपल कहिल्यै नभुल्नु, एक दिन अवश्य मिल्नेछ फल कहिल्यै नभुल्नु। जिन्दगीमा जतिसुकै उचाइ चुम्ने चाह राखे पनि, जिन्दगीमा जतिसुकै उचाइ चुम्ने चाह राखे पनि, तिमीले पाइला टेकेको धरातल कहिल्यै नभुल्नु, तिमीले पाइला टेकेको धरातल कहिल्यै नभुल्नु। झापाका स्रष्टा अनवर अलीको यो मुक्तक थियो। उहाँहरूले योभन्दा अगाडि एउटा साङ्गीतिक आवाज पनि रोज्नु भएको थियो र कार्यक्रममा बजाइएका गीत सङ्गीतहरू, गजलहरू यहाँहरूकै रोजाइमा रहेका छन्। तपाईँहरूले पनि आफूलाई मन लागेका गीत सङ्गीतहरू सुन्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ मुक्तक आयाम हाम्रो फेसबुक पेजमा। अबको क्रममा म यहाँ मुक्तक जोड्न चाहन्छु। उसले राखेर हात शिरमा छिटै आउँछु भन्दा भन्दै, उसले राखेर हात शिरमा छिटै आउँछु भन्दा भन्दै, ऊ हिँडेन पछि जागिरमा छिटै आउँछु भन्दा भन्दै, उसले राखेर हात शिरमा छिटै आउँछु भन्दा भन्दै, ऊ हिँडेन पछि जागिरमा छिटै आउँछु भन्दा भन्दै, टीका लगाएर निस्कदा घरमा बिदाई अन्तिम रहेछ, टीका लगाएर निस्कदा घरमा बिदाई अन्तिम रहेछ, मुख देख्न पाएनन् आखिरमा छिटै आउँछु भन्दा भन्दै, मुख देख्न पाएनन् आखिरमा छिटै आउँछु भन्दा भन्दै। बागलुङ स्थायी ठेगाना हुने स्रष्टा विमल रेग्मीको यो मैले मुक्तक वाचन गरेँ। हाल मुगलानमा छु भनेर भन्नुभएको छ। कार्यक्रममा अब एउटा अर्को साङ्गीतिक आवाज यहाँनिर मैले जोड्नुपर्ने हुन्छ। काठमाडौँका स्रष्टा आर्य निरौलाले यो साङ्गीतिक आवाज उहाँहरूले रोज्नु भएको छ र उहाँकै रोजाइमा रहेको यो गजल अबको क्रममा कार्यक्रमसँगै रहनुहोला। दियो धोका गर्यो छल एउटा मान्छेले, दियो धोका गर्यो छल एउटा मान्छेले, बिगार्यो पुरै मानसपटल एउटा मान्छेले। दियो धोका गर्यो छल एउटा मान्छेले, बिगार्यो पुरै मानसपटल एउटा मान्छेले। आँसु पुछौँ कि झुन्डी मरौँ दोधारमा परे, आँसु पुछौँ कि झुन्डे मरौँ दोधारमा परे, अन्तिम चिनो पठायो सल एउटा मान्छेले। नेत्रावती गाउँपालिका 5 धादिङका स्रष्टा कल्याण सापकोटाको यो मुक्तक मैले वाचन गरेँ। निकै नै दमदार मुक्तक थियो। कल्याण सापकोटाजीलाई धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रम मुक्तक आयाममा यो मुक्तक वाचन गर्यौं। कार्यक्रम मुक्तक आयाम यहाँहरूले सुन्दै हुनुहुन्छ। म मधुसुदन घिमिरे छु यहाँहरूको साथमा। हामीलाई यति बेला कपिलवस्तुको रेडियो मायादेवी 106.1 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। त्यसै गरी बझाङको साइपाल एफएम 100.6 मेगाहर्जबाट यति बेला हामीलाई तीनवटा रेडियोबाट प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ भने अनलाइनबाट पनि सुन्दै हुनुहुन्छ। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनको रेडियो लिस्टबाट पनि यहाँले रेडियो खोजेर सुन्न सक्नुहुन्छ। हामीलाई फेसबुक पेज मुक्तक आयामबाट धेरै श्रोताहरूले यति बेला हेर्दै हुनुहुन्छ र मेरो व्यक्तिगत प्रोफाइलबाट पनि यहाँहरूले कार्यक्रमलाई श्रवण गर्दै हुनुहुन्छ। सबै सबै श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले नै पठाउनुभएका मुक्तकहरूलाई आज मैले वाचन गरिरहेको छु। यदि यहाँहरू पनि मुक्तक लेख्नुहुन्छ र हाम्रो कार्यक्रमबाट प्रसारण होस् भन्ने चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज रहेको छ मुक्तक आयाम, MUKTAK space AAYAM, मुक्तक आयाम भन्ने यो फेसबुक पेजमा हामीलाई यहाँहरूले आफ्ना मुक्तकहरू पठाउन सक्नुहुन्छ र आफ्नै आवाजमा मुक्तक वाचन गरेर पनि पठाउन सक्नुहुन्छ। आफ्नै आवाजमा मुक्तक रेकर्ड गर्नुहोस् र त्यो भोइस क्लिपलाई हाम्रो इनबक्समा छोडिदिनुहोला। कार्यक्रम मुक्तक आयामको अन्त्य अन्त्यतिर आएका छौँ। जाँदा जाँदै अन्तिम मुक्तक मसित रहेको छ। यो मुक्तक म वाचन गर्न चाहन्छु अबको क्रममा। थाहा छ अब कदापि पनि मान्दिनौ तिमीले, थाहा छ अब कदापि पनि मान्दिनौ तिमीले, खाएका बाचा कसम जान्दिनौ तिमीले। थाहा छ अब कदापि पनि मान्दिनौ तिमीले, खाएका बाचा अनि कसम जान्दिनौ तिमीले। गएछौ तिमी सीता बनेर त्यो पराईको घरमा, गएछौ तिमी सीता बनेर त्यो पराईको घरमा, मलाई अब कदापि राम ठान्दिनौ तिमीले। आरडी प्रेमी रविन दाहालको मुक्तक मैले वाचन गरेँ। उहाँको ठेगाना रहेको छ मोरङ। आरडी प्रेमी रविन दाहालको यो मुक्तक हामीले अन्तिम मुक्तकको रूपमा वाचन गरिसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो सबै सबै श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। हामीलाई तीनवटा रेडियोबाट सुन्नुभयो, कपिलवस्तुको रेडियो मायादेवी, बागलुङको रेडियो परिवर्तन र बझाङमा साइपाल एफएमबाट। सबै श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु जसले फेसबुकबाट हामीलाई लाइभ हेर्नुभयो र कार्यक्रम सकिसके पछाडि युट्युबबाट पनि तपाईँहरूले यसलाई फेरि सुन्न सक्नुहुनेछ। अब अर्को श्रृङ्खलामा यहाँहरूसँग फेरि आउने बाचा गर्दै आजका लागि म कार्यक्रम प्रस्तोता मधुसुदन घिमिरे पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।